सबैलाई ख्रिस्टी अभिवादन, जय मसीह।
जय मसीह।
Okay,
जय मसीह।
जय मसीह हजुर, जय मसीह।
Okay, as usual, हामी सधैँ जस्तै we'll start our class with prayer. हामी सधैँ झैँ आजको क्लास कक्षालाई पनि प्रार्थनाद्वारा हामी सुरु गर्छौँ। If anyone is ready to pray in English, you can lead us in prayer. Now, you can lead us. कसैलाई प्रभुले अगुवाई गर्नु भएको छ भने तपाईँले हामीलाई प्रार्थनामा अगुवाई गर्नु सक्नुहुन्छ, कसै एकजनाले।
हुन्छ, प्रार्थना म गरिदिनेछु। प्रार्थनामा नजिकता हुन सक्नुहुनेछ। धन्यवाद छ महान अनि जीवित जिउँदो परमेश्वर बुवा, अति नै पवित्र अनि दयालु कृपालु परमेश्वर बुवा, तपाईँले साँच्चै नै परमेश्वर हामीलाई यो टाढा नजिकबाट प्रभु, हामी शरीरमा टाढा भए पनि आत्मामा एकै ठाउँमा बनाएर, आत्मामा नजिकताको बनाएर तपाईँले एकै ठाउँमा भेला गराउनु भएको निम्ति प्रभु तपाईँलाई धन्यवाद। अनि साँच्चै नै महान अनि जीवित जिउँदो परमेश्वर बुवा, आज तपाईँ परमेश्वरको दास छोराद्वारा प्रभु तपाईँ बोल्नु भयो हुँदैछ प्रभु, अनि हाम्रो जीवनको निम्ति प्रभु हामी यहाँनिर दास दासी जतिजना छौँ हाम्रो जीवनको निम्ति, हाम्रो आत्माको निम्ति जुन भोजनको आवश्यकता छ, जुन कुराहरूको आवश्यकता छ प्रभु, त्यो चाहिँ वचन आफ्नो छोराले ल्याउनु भएको होस् भन्ने म प्रार्थना गर्दछु। हो प्रभु, तपाईँ परमेश्वरले प्रभु हामीलाई साँच्चै नै परमेश्वर सुन्ने सुनाउने दुवै पक्षमा तपाईँ परमेश्वर मध्यस्थ भइकन हाम्रो साथमा रहनु भएको होस्, हामीलाई अगुवाई गर्नुभएको होस्। हो प्रभु, आफ्नो दास छोराको लागि को हृदय प्राण आत्मा ओठ जिब्रोमा तपाईँ भइकन बोल्नु भएको होस् भन्ने म प्रार्थना गर्छु प्रभु। अनि तपाईँले त्यो पवित्र त्यो वचनको गहिरा र गुप्तमा भएका रहस्यका कुराहरू खोल्नको निम्ति, त्यो शब्दको अर्थहरू खोल्नको निम्ति त्यो ज्ञान अनि त्यो बुद्धि अनि त्यो विवेकहरू प्रभु तपाईँले दिनुभएको होस् भन्ने म प्रार्थना गर्छु प्रभु। आज उहाँले जुन दिनुभएको त्यो वचनद्वारा चाहिँ प्रभु अनि मलिलो जमिनमा परेको फसल जस्तो हुन सकेको, सुक्खा भूमिमा परेको फसल होइन प्रभु, मलिलो जमिनमा परेको फसलहरू बिउ जस्तो हुन सकेको होस्। हो प्रभु, साँच्चै नै हामीले वचनहरू सुनेर प्रभु आफूले आफूलाई सुनेर धोका दिने होइन प्रभु, त्यो वचन अनुसार जिउने अनि वचनको जति पनि हामी कुराहरू बुझ्छौँ भने प्रभु एकअर्कामा सेयर गर्ने त्यो हृदय तपाईँले हामीलाई दिनुभएको होस् भन्ने म प्रार्थना गर्दछु। हो प्रभु, जतिजना हामी यो सेवा सङ्गतिमा जोडिएका छौँ सबैको प्राण आत्मा तपाईँ परमेश्वर रहनुभएको होस्, सबैको हृदयको कानको ढोकाहरू खोलिदिनु भएको होस् तपाईँले पनि म प्रार्थना गर्छु। हो प्रभु, सुन्ने सुनाउने दुवै पक्षमा तपाईँ मध्यस्थ भइकन रहनुभएको होस् प्रभु। कुनै पनि हामीलाई यो वचनको अवधिभरमा बोल्दै गर्दा, उहाँले वचन सुनाउँदै गर्दा, हामी सुन्दै गर्दा कुनै पनि विघ्न बाधाहरू, नेटवर्कको समस्या आइआउने आलस्यता, अल्छीपनाहरू सबै कुराहरू आउँछन् भने म नासरत येशूको नाउँमा धिक्कार गर्दछु प्रभु। अनि साँच्चै नै यो वचनको निम्ति प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको छ। यो वचनको प्रार्थना प्रभु तपाईँको हातमा राख्दै आशिष र अनुग्रह चाहन्छु येशू प्रभुको उच्च अनि पवित्र नाउँमा, आमेन।
हुन्छ, उहाँलाई धन्यवाद छ। हाम्रो सर कहाँ जानुपर्छ? हुन्छ, actually every Wednesday I used to attend here as an English teacher. है, प्रत्येक बुधबार चाहिँ एउटा हामी भाषा सिक्नेको हैसियतले हामी यहाँ आउँछौँ र प्रभुलाई धन्यवाद होस्। एउटा कुरो, this is foreign language, एउटा विदेशी भाषा हो अनि यसलाई हामीले एकदमै ध्यान दिएर हामी सिक्छौँ। I don't know how much you have learned so far. मलाई थाहा छैन यति बेला यतिका दिनसम्म तपाईँले कति सिक्नु भएको छ। Almost all I think 1, 2, 3, 4, 5, 6 lesson we have been completed. हामीले 4-5वटा अध्यायहरू पाठहरू हामीले पुरा गरिसकेका छौँ। हेर्नुहोस् है, जति पनि हुनुहुन्छ है, हामी आजको यो बुधबार चाहिँ हामी भाषालाई केन्द्रित गरेर हामी यहाँ आएका छौँ। अनि यो भाषाबाट पनि हामीले परमेश्वरलाई we can glorify his name. हामी भाषाबाट पनि परमेश्वरको नाउँलाई महिमित पार्न सक्छौँ। As Bible says in book of James chapter 1 verse 5, त्यहाँ हेर्नुहोस् है, याकुबको किताब 1 अध्यायको 5 भन्छ, यदि कसैलाई, if any one of you lacks wisdom, यदि कसैलाई बुद्धिको खाँचो छ भने त्यहाँ भनेको छ उसले परमेश्वर पितासँग मागोस् र उहाँले तपाईँलाई तिमीलाई दिनेछ, खुल्ला रूपमा दिनेछ, लिबरली भनेको छ त्यहाँनिर। र हामी यो कुरोलाई ध्यान दिन्छौँ र जे होस् हामी जति पनि छौँ हामी आज यहाँबाट केही कुराहरू सिक्नेछौँ। हेर्नुहोस् है। And this is my humble request. It will be better to sit along with your pen and exercise book. है, यो राम्रो हुन्छ तपाईँले खाता कलमसित बस्नु भने तपाईँले यो कुरोहरू जान्न सक्नुहुन्छ। Okay, few sentences I am going to tell you through the Zoom, and the students, you can interpret it into Nepali, okay? केही वाक्यहरू यहाँ अङ्ग्रेजीमा बोल्दैछु र तपाईँहरूले कसैले यसलाई एकदमै नेपालीमा अनुवाद गरिदिनु है। I was in Nepal yesterday. यो म हिजोको मैले अलिकति सिधै मेरो हिजोको कुराहरू पनि भनेको है। I was in Nepal yesterday. नेपालीमा anyone you can interpret this sentence into Nepali? Anyone, can you?
म हिजो नेपालमा थिएँ।
We were in Nepal yesterday.
हामी हिजो नेपालमा थियौँ।
Okay. I had to attend a graduation program.
हामीले ग्रेजुएसन प्रोग्राम एटेन्ड गर्यौँ।
There were 15 students.
त्यहाँ 15 जना विद्यार्थीहरू थिए।
Among the 15, 7 were women and rest were boys.
15 जना मध्येमा 7 जना महिलाहरू हुनुहुन्थ्यो र बाँकी चाहिँ पुरुषहरू हुनुहुन्थ्यो।
We had very wonderful time.
हामीले एकदमै राम्रो समय बितायौँ।
Okay. Almost all you have understood. Now we will go to the next class. The lesson which is already you have got through the your mail. हामी तपाईँहरूसँग त्यो तपाईँसँग मेलमा आइसकेको कुरालाई हामी हेर्छौँ। हेर्नुहोस् है, whatever you are going to listen, learn, you have to practice it. जे कुरो सुन्न तपाईँले बुझ्न लाग्नु भएको छ त्यो कुरोलाई चाहिँ तपाईँले अभ्यास गर्नुपर्छ, त्यहाँदेखि मात्रै ठिक हुन्छ। ओके, वेट वेट, कता ल, okay, just few minutes. Let's see, अरे कता? Is it sharing? आउँदैछ यो?
आउँदैछ हजुर, आउँदैछ।
Okay.
Hey there, and welcome back. I'm Ganesh from learnenglishlab.com, and in today's lesson, we're going to talk about have had, has had, and had had.
ल हुन्छ, यहाँनिर भन्दैछ म गणेश, आज चाहिँ हामी have had, हेर्नुहोस् है, has had, had had, यो तिनवटा कुरोमा सिक्न गइरहेका छौँ। अस्ति हामीले सिकेका छौँ have had, have present tense, had past tense भनेर। ह्याड ह्याड त्यो पास्ट टेन्स। अब ह्याज ह्याड होइन, त्यो पनि एक वचनमा लाग्ने ह्याज अनि ह्याड, ह्याडेड पास्ट पार्टिसिपेट अथवा भूतकालमा लाग्ने। अब यसलाई कसरी प्रयोग गर्ने अनि यसको अर्थ कसरी बसेको हुन्छ?
Now, many students have come to me and said, I saw had had in a sentence. Is that grammatically correct or is that an error? Is that a typo, meaning a
अनि धेरै विद्यार्थीहरूले मलाई प्रश्न गर्ने गर्छन् कि त्यो have had has had प्रयोग गरेको के यो सठिक प्रयोग हो भनेर मलाई सोध्छन् भनेर। यहाँनिर हेर्नुहोस् है, have had चला कतिलाई यो कन्फ्युजन हुन्छ, अन्यलता हुन्छ।
printing error? And let me tell you, all three of these forms are grammatically correct, and you should learn how to use them correctly. Right, over here,
यहाँ भन्दैछ सबै योहरू व्याकरणीय तौरमा, व्याकरणको आधारमा एकदमै सठिक हो। यसलाई तपाईँले प्रयोग गर्नु सक्नुहुन्छ र यसलाई कसरी सठिक प्रकारले प्रयोग गर्ने हाम्रो बोलीमा, लेखाइमा आज हामी त्यो कुरोलाई हेर्नेछौँ है।
I have three sentences that are going to help us understand these forms.
यहाँनिर मसँग तीनवटा वाक्यहरू छन्, यसले हामीलाई बुझ्नमा सहायता पुर्याउँछन्। Sorry,
Take a look at the first sentence. I have had lunch.
अब पहिलो वाक्यलाई हेरौँ है। Sorry, I have had lunch.
What a strange sounding sentence, right? I have had lunch.
यो कति आश्चर्य अचम्मको सुनाइ होइन र? यो वाक्य सुन्दाखेरि पनि अचम्म छैन र? I have had lunch.
Well, let me tell you a little secret. When you see two haves in a sentence, this is have, this is also have. It's just in the past participle form. It's had, but it's basically just have. So when you see two haves in a sentence, then the first have and the second have have different meanings.
ल यहाँनिर अलिकति हेर्नुहोस् है, म आज यो have had has कसरी प्रयोग गर्नेको त्यो रहस्यलाई भन्दैछु। एउटा वाक्यमा have have दुईपल्ट प्रयोग गरेको छ, दुईटा have have लेखेको छ भने दुईटाकै अर्थ अलग्गै हुन्छ, त्यसको अर्थ बेग्लै बेग्लै हुन्छ भनेर हामीले सुन्यौँ है यहाँ।
This first have is called a helping verb.
यो पहिलो ह्याभ चाहिँ यहाँ दिएको छ, यो चाहिँ अङ्ग्रेजीमा एक्जुलरी भर्ब पनि भन्छ, सहायक भर्ब भनिन्छ यसलाई।
I've written helping verb over there, and this had is called the main verb.
अनि यो ह्याडलाई चाहिँ मुख्य क्रिया भनिन्छ।
It's called the main verb because it has the main meaning in the sentence.
अनि यसलाई चाहिँ मुख्य भर्ब भनेको कारण चाहिँ यो वाक्यमा यसको प्रमुख अर्थ छ, मुख्य भूमिका छ।
This have only shows the tense of the sentence.
यो ह्याभले चाहिँ खालि तपाईँलाई यो वाक्यको काललाई बताउँछ।
So when you see have or had used as the main verb, that means that it is being used as a shortcut for some other word. But in this case, what could that other word be? What could be the meaning of had?
अब यो वाक्यमा चाहिँ यो ह्याडको अर्थ चाहिँ के हो?
Well, take a look at this list over on this side.
यो छेउमा लेखिएको तालिकालाई हेरौँ है।
When we use have as the main verb in a sentence,
जब हामी ह्याभ वाक्यमा मुख्य रूपमा क्रियाको रूपमा हामी ह्याभलाई प्रयोग गर्छौँ भने
it could mean a number of different things.
अनि यसको अर्थ चाहिँ विभिन्न प्रकारको हुन सक्छ।
Eat, like when we
yes मतलब खानु पनि हुन्छ।
talk about having breakfast or having dinner,
अनि यसको मतलब बेलुकाको खाना खाने कुरा यसले बताउँछ।
or to have a drink, which means just to drink something.
अनि यसले कुनै पनि पेयजल पिउने कुरो बताउँछ ह्याभले।
Or we could be Talking about owning something.
अनि कुनै कुरो आफ्नो हुनु, आफूसँग पोजेस गर्ने कुरो बताउँछ।
Like when I say, I have a car, I mean that I own a car.
जस्तै मैले भने मसँग कार छ, त्यसको मतलब चाहिँ मेरो कार हो।
Or it could show some relationship.
अनि यसले सम्बन्ध पनि जाहेर बताउँछ।
I have a sister.
मेरो बहिनी छ।
That means, or that shows a brother-sister relationship.
अनि यसले चाहिँ दाजु र बहिनीको सम्बन्धलाई बताउँछ।
Or it could talk about some kind of experience.
अनि यसले चाहिँ कुनै प्रकारको एउटा अनुभवलाई पनि जाहेर गर्छ।
Like if I said, I had difficulty or I had trouble finding the place, that means
मलाई त्यो ठाउँ पाउनको लागि समस्या थियो।
it was difficult for me to find the place.
अनि त्यो चाहिँ मेरो जग्गा पाउनको लागि कठिनाइ थियो।
Now, these are just some example meanings of have. The word
अनि यो सबै चाहिँ ह्याभको उदाहरणहरू हो। यो चाहिँ एउटा साधारण बुझौँ भनेदेखि यो सब यो क्रिया हो, यो क्रिया हो, यो पनि क्रिया हो। यो सबैले चाहिँ पोजेस अथवा यो डिस्प्ले प्रोनाउन, यसले अरूको विषयमा भन्ने, अनि यो चाहिँ एब्स्ट्र्याक्ट, यसले आफ्नो बोध जाहेर गरेको कुराहरू हामी यहाँ पाउँछौँ।
have has many meanings in English. So if you want to see all of those meanings, go and look at your dictionary and find the word have, and you'll see a lot of meanings.
यो ह्याभको अर्थहरू धेरै छ। अनि यदि तपाईँले यसलाई भेटाउनु हो भनेदेखि तपाईँको शब्दकोशमा गएर यसलाई हेर्नुहोस्, यसले तपाईँले थुप्रै ह्याभको अर्थहरू भेटाउन सक्नुहुन्छ शब्दकोशमा।
These are some of the more common meanings.
अनि योहरू चाहिँ एउटा साधारण सामान्य अर्थहरू हुन् ह्याभको।
Okay, let's now look at our sentence.
अब हाम्रो वाक्यहरूलाई हेरौँ है।
I have.
मैले खाजा खाएको छु।
So what could this have sentence? Well, in this
यो वाक्यमा ह्याडको अर्थ चाहिँ के हो?
sentence, it means eaten, because here you see there's the word lunch.
अब यसमा अलिकति तपाईँलाई भन्दैछु, यो चाहिँ जान्नुपर्छ है तपाईँले। खानु प्रेजेन्ट टेन्समा इट, खानु पास्ट टेन्समा एट खायो, इटन पास्ट पार्टिसिपेट चाहिँ इटन हो। खानु खायो खाएको। हेर्नुहोस् है, अङ्ग्रेजीमा यो प्रेजेन्ट पास्ट पास्ट पार्टिसिपेट हुन्छ, अथवा नेपालीमा पनि हामी भन्छौँ खान्छु खाए खाएको, होइन? I it म खान्छु, I at मैले खाएँ, I have eaten मैले खाएको छु। यो मात्रै बुझ्नुपर्छ। ह्याभ चाहिँ यहाँनिर मैले साधारण यो मान्छेले भन्दैन होला, ह्याभ भनेको चाहिँ छु, खाएको छु। हेर्नुहोस् है, ह्याड चाहिँ यहाँ पास्ट पार्टिसिपेटमा स्ट्यान्ड हुँदैछ। ह्याडले चाहिँ तपाईँको इटनको अर्थ बुझ्दैछ, खानु खाए खाएको। यो अङ्ग्रेजीमा यो तिनवटा कुरालाई याद गर्नुपर्छ। जस्तै साधारण गो जान्छु, वेन्ट गयो, गन गएको, यही हो। okay,
So this sentence just means I have eaten lunch.
अब यो वाक्यमा I have eaten lunch, त्यही कुरो मैले 12 बजी हामी खाजा भन्छौँ लन्चलाई होइन, खाजा खाएको छु।
We are using had as the shortcut for eaten.
हामीले ह्याड चाहिँ इटनको बदलीमा एउटा छोटो प्रकारले प्रयोग गरेका छौँ।
Okay, but what about this have?
अब ठिकै छ, भनेपछि यो ह्याभको अर्थ चाहिँ के हो त?
Well, as I told you before, that have shows the tense of the sentence.
मैले अघिबाटै तपाईँलाई भने यो ह्याभले चाहिँ कालको विषयमा बताउँछ है, समय भनेको यो।
To understand that, read the sentence without the have.
अब बुझ्नुको लागि यो ह्याभ बिना यो वाक्यलाई एकताल पढौँ त, त्यसको अर्थ के हुन्छ? I had lunch हुन्छ है।
I had lunch. I had lunch means I ate lunch.
अब I had lunch, यसको अर्थ चाहिँ I ate lunch.
When did I have lunch? Maybe I
मैले कति बेला खाजा खाएँ?
had lunch yesterday Any time in the past, and that has no connection to the present.
अब हेर्नुहोस् है, I had lunch yesterday, I had lunch 3-4 days before, यो कुनै कति बेला खाइसके, त्यहाँनिर ह्याभको सम्बन्ध छैन त्यहाँ।
But when we use this have, it shows that my eating lunch has some connection to the present.
अब यो यहाँनिर जब हामी ह्याभ प्रयोग गर्छौँ त्यसको अर्थ चाहिँ त्यो खाएको सम्बन्धमा चाहिँ भर्खर अहिलेको समयकालसित केही त्यहाँनिर साँठगाँठेले बताउँछ ह्याभले।
For example, if a friend comes to me and asks, hey, do you want to have lunch with me?
अब एउटा उदाहरणको लागि एउटा साथी आएर बोलाउँछ, है do you want to lunch with me, ए साथी के तिमी मसँग खाजा खान चाहन्छौ?
And I don't want to have lunch because my lunch is already finished.
अनि उसले भन्छ अह म खान चाहदिनँ, मैले मेरो खाजा फेरि खाइसकेको छु।
I would say, oh, I have had lunch. Thank you very much.
म यसरी पनि भन्छु, oh I have had lunch, यसरी पनि म भन्न सक्छु, मैले मेरो खाजा खाइसकेको छु।
So this have shows that I just ate lunch.
अनि यो ह्याभले चाहिँ के बताउँछ भने भर्खरै खाइसकेको छु अथवा खाएको छु।
So it shows some connection to the present.
अनि यसले चाहिँ भर्खर वर्तमान कालसँग यसले साँठगाँठ अथवा सम्बन्ध हुन्छ यसको।
So you see, this have shows the tense, and this had means
And we're back in third quarter planning. Adams is quarterbacking this project, and she
eaten. So they're completely different functions or purposes.
अब यो ह्याभ र ह्याडको चाहिँ यहाँनिर एकदमै पूर्णता, धेरै एकदमै ठुलो भिन्नता छ। अब यो ह्याड चाहिँ क्रियामा बसेको छ अनि यो ह्याभ चाहिँ हेल्पिङ भर्बमा हामीले यहाँनिर देख्दैछौँ।
All right, with this knowledge, let's now look at the second sentence.
अब यस्तै ज्ञानको यही समझद्वारा हामी अर्को 2 नम्बरको वाक्यलाई पनि हेरौँ है।
He has had 4 jobs in 2 years.
He has had 4 jobs in 2 years. 2 वर्षमा उसको 4वटा सेवा अथवा नोकरी भइसकेको छ भने यहाँनिर यो अर्थले वाक्यले हामी बुझ्छौँ।
Once again, we're going to separate the two haves. This is the helping verb, and this is the main verb.
अब यहाँ पनि यो चाहिँ हामीले के यहाँनिर ह्याज हेल्पिङ भर्ब, ह्याड चाहिँ मेन भर्ब भएर बसेको छ।
And the meaning of the main verb here is,
अब यहाँनिर मेन मुख्य क्रियाको अर्थ चाहिँ काम गर्यो, वर्कको पास्ट टेन्स वर्क, काम गर्यो भनेको हेर्नुहोस् है, वर्क भनेको काम गर्नु, वर्क काम गर्यो, वर्क पनि काम गरेको हुन्छ। यस कारणले गर्दा यो ह्याड चाहिँ यहाँनिर क्रिया चाहिँ पास्ट पार्टिसिपेटमा बसेको छ। ल
so he has worked 4 jobs in 2 years is what it means.
अब हेर्नुहोस् है, he has had 4 jobs in 2 years, यसको अर्थ चाहिँ के हो?
So once again, had is being used as a shortcut for worked.
अनि यहाँनिर ह्याड चाहिँ क्रियालाई छोटकारीमा, सर्टकट भनेको छोटकारीमा प्रयोग गरिएको छ।
What about this has? Well,
अब यो ह्यासको अर्थ चाहिँ के हो?
this is just the same as this have over here, but we are saying has because the subject is he.
अब यहाँनिर यो ह्याज र ह्याभको अर्थ एउटै हो, तर हामी यहाँनिर ह्याज प्रयोग गरेका छौँ, ही चाहिँ singular, pronoun singular.
If the subject is he, she, or it, we say has. If the subject is I, you, we, or they, we use have. So if the subject here were I, this would be have. I have had 4 jobs in 2 years. But since it's he, it's has. And once again, the tense here is the present perfect tense, and this has shows some connection to the present. So he has had 4 jobs in 2 years, and maybe he still works in one of those jobs. So it's connected to the present in some way.
ल हामी अझै यसलाई क्लियर बुझौँ।
यो ही, यो आई चाहिँ जहिले पनि यो प्लुरल फर्ममा हुन्छ अनि यसको क्रिया चाहिँ जहिले पनि प्लुरल फर्ममा नै लेखेको हुनुपर्छ। He singular pronoun सर्वनामको एक व्यक्ति हो, सिङ्गुलर फर्ममा चाहिँ एक वचन हो र जहिले पनि वर्तमान कालमा he, C, it, that जति पनि एक वचन बजाउने दिस, यसमा चाहिँ हामीले वर्तमान कालमा चाहिँ we have to apply has, यो हेल्पिङ भर्बमा चाहिँ ह्यास प्रयोग गर्नुपर्छ है। अनि यो ह्याड ह्याड चाहिँ यो सिङ्गुलर प्लुरलमा एउटै प्रयोग हुन्छ। अस्ति हामीले सिकेका छौँ, हामीले अस्ति सिकेका छौँ यो ह्याड चाहिँ सिङ्गुलर प्लुरल पास्ट टेन्समा एउटै फर्ममा प्रयोग गरिन्छ।
Okay, let's now move on and talk about the more challenging part, which is had had.
अब अर्को एउटा चुनौतीपूर्ण भागमा जाउँ है, जसमा चाहिँ ह्याड ह्याड दुइटै प्रयोग गरेको हुन्छ।
When Sandra arrived, everyone had had dinner.
When Sandra arrive, जति बेला सान्द्रा आइपुग्यो सबैले खाना खाइसकेको थियो। अब यति सजिलै छ, खाइसकेको छु, हेर्नुहोस् है, ह्याभ खाइसकेको छु, ह्याज गरिसकेको छु, ह्याड ह्याड भनेको खाइसकेको थियो। यो चाहिँ हामीले बुझ्नुपर्छ।
When you look at this sentence first, it might seem a little scary with two hads in it,
जब तपाईँहरूले यो वाक्यलाई हेर्नुहुन्छ यो अलिकति भयभीतपूर्ण है, ह्याड ह्याड दुईटा प्रयोग गरेको छ।
but we have this tool of separating the two hads. So let's do that.
हामी जसरी अघि हामीले दुईटा have ह्याडलाई हामीले अलग अलग गऱ्यौँ, हामी त्यस्तै प्रकारले गरौँ है।
This is a grammar had, and this is the main verb had.
अब हामीले यहाँ सिक्दैछौँ यो चाहिँ व्याकरणको अथवा हेल्पिङ ह्याड भयो, यो चाहिँ मुख्य क्रिया भयो भनेर हामीले।
This had means, once again, eaten.
अब यो ह्याड फेरि पनि एकपल्ट खाएको इटन नै भयो।
So when Sandra arrived, everyone had eaten dinner is the meaning. So one problem is now solved. But what about this had?
अब एउटा समस्या चाहिँ समाधान भयो। When Sandra arrived everyone had dinner. अब जति बेला सान्द्रा आइपुग्यो सबैले भोजन खाए भनेर यहाँनिर बुझ्छौँ। यो ह्याडको अब के हुन्छ,
Why are we using had over here?
किन हामीले यो ह्याडलाई यहाँ प्रयोग गरेका छौँ?
The reason for that, this sentence does not have a connection with the present. It's talking completely about the past.
अब यो वाक्यमा वर्तमान कालसँग कुनै पनि तालुक राखेको छैन, यसले वर्तमान विषयमा कुनै पनि व्याख्या गरेको छैन। यहाँनिर चाहिँ भूतकालको विषयमा यसले ह्याडले हामीलाई बताइरहेको छ भइसकेको कुरोमा।
But also notice that there are two actions in this sentence. There is arrived, and there's also this had, which means eaten.
यहाँनिर यो वाक्यमा क्रियाको दुईटा एक्सन कार्य छ, जस्तै एराइभ भनेको आइपुग्यो भनेको, अनि ह्याड अथवा इटन खाएको भनेर यहाँ क्रियाको दुईटा कार्य हामी पाउँछौँ। यो वाक्यमा दुई प्रकारको क्रियालाई पाउँछौँ।
So when we put had before one action, it shows that this action happened first, and this action happened second.
अब हेर्नुहोस् है, जति बेला हामी यहाँनिर ह्याड लाउँछौँ, यो एक्सन भनेको कार्य, यो कार्य भइसकेको छ, पहिलो कार्य पनि भइसकेको छ अनि दोस्रो वाक्य कार्य पनि क्रिया पनि भइसकेको हामी यहाँनिर भेट पाउँछौँ।
Down here, I have a timeline, and I will show you the sentence on the timeline to make it easier for you to understand.
अब हेर्नुहोस् है, यसलाई म तपाईँलाई बुझ्नको लागि सजिलो प्रकारले बताउँदैछु।
Let's say that that's the future. This is now, and over on this side is the past. You see here that I have marked two actions in the past.
यहाँनिर तल टेबलमा नि पास्ट टेन्स भूतकाल, फ्युचर टेन्स, त्यसलाई यहाँनिर मैले देखाइरहेको छु।
Now from this sentence, which is the first action?
अब यो वाक्यमा पहिलो कर्म कार्य कुन चाहिँ हो?
This action is first, because we put the word had in front of it.
अब यो ह्याड चाहिँ यहाँनिर पहिलो कर्म कार्य भएको कारणले गर्दा यो ह्याड चाहिँ हामी यसको अगाडि प्रयोग चलाएका छौँ।
So first what happened was everyone had eaten dinner.
अब यहाँनिर सबैभन्दा पहिलो कुरो चाहिँ के भयो भने सबैजनाले बेलुकीको खाना खाएको थियो, बुझ्नुपर्छ यहाँ ह्याड त्यो पहिला भयो।
That happened first. And after some time, maybe an hour later, Sandra arrived.
अनि केही समयपछि स्यान्ड्रा आइपुग्यो।
So that action happened second. So
यो कर्म चाहिँ पछि भयो।
because of that, maybe Sandra did not get any food because there was no food left over. Everyone
अनि त्यहाँनिर सान्द्रा आउँदाखेरि उसले केही पनि उब्रेको खानाहरू उसले भेटेन।
had eaten dinner, or everyone had had dinner.
अनि सबैले बेलुकीको भोजन खाइसकेको थियो।
So there was no more food to give to Sandra.
अनि त्यहाँनिर सान्द्रालाई दिनको लागि कुनै भोजनहरू थिएन।
So the purpose of this had is only to show that this action happened first.
अनि यो ह्याड चाहिँ यहाँनिर किन प्रयोग गरेको भन्दाखेरि यो कर्म चाहिँ पहिला भइसकेको छ भनेर बताउनको लागि, बुझाउनको लागि चाहिँ यो ह्याडलाई यहाँ प्रयोग गरिएको हो।
So you see, once again, the two hads are
Your boss will hate you for not using PowerPoint in your
words and they have completely different meanings. Okay, before we close
अब यो ह्याड ह्याड यहाँ छ, तर यो दुईटाको एकदमै अलग अलग अर्थ हुन्छ है।
this lesson, I want to tell you two things very quickly. The first,
यो आजको पाठलाई अन्त गर्नभन्दा पहिला म दुईवटा कुरो चाहिँ एकदमै तपाईँलाई भन्न लागिरहेको छु।
making negative sentences. To make negative sentences with any of these, you can simply add not to the first have or had.
अब हेर्नुहोस् है, तपाईँले यी वाक्यहरूलाई नकारात्मक वाक्य अथवा होइन, नेगेटिभ सेन्टेन्स भनेको चाहिँ होइन, छैन, गर्दिन, जाँदिन, सबै नेगेटिभ नकारात्मक वाक्यहरू बनाउनुको लागि चाहिँ तपाईँले नट मात्रै प्रयोग गर्नुपर्छ। अनि जुन चाहिँ हेल्पिङ भर्बको पछाडि प्रयोग गरेर।
So, I haven't had lunch,
I haven't had lunch, मैले खाजा खाएको छुइनँ,
so I'm hungry. Or he hasn't had 4 jobs in 2 years, he's had only 3 jobs.
त्यसकारण म भोको छु। He hasn't had 4 jobs in 2 years, but he has only 3 jobs. ऊ यो 4 वर्षमा उसित 2 वर्षभित्रमा 4वटा काम थिएन, उसँग खालि 3वटा काम मात्रै थियो।
Or when Sandra arrived, everyone hadn't had dinner, so there was
When Sandra arrived, everyone hadn't had dinner. जति बेला सान्द्रा आइपुग्यो कसैले पनि खाना भोजन खाएको थिएन।
still some food left over, or there was still some dinner to give to Sandra.
अनि त्यसको मतलब चाहिँ त्यहाँनिर केही भोजनहरू सान्द्रालाई दिनको लागि उब्रेको छ, बाँकी नै छ।
Now the second thing is pronouncing these sentences.
अब अर्को कुरो चाहिँ यी वाक्यहरूलाई उच्चारण गर्न।
When we say any of these sentences, we do not stress the first half, but we stress the second.
अब हेर्नुहोस् है, यहाँनिर एकदम यो ध्यान दिनुपर्ने रहेछ। हामीले यो वाक्य पढ्दाखेरि यो ह्याभलाई चाहिँ स्ट्रेस भनेको फिन्जाउनु, तन्काउनु हुँदैन। अनि यो ह्याभलाई चाहिँ हामीले छोटोमा हेभन होइन भनेर यो ह्याटलाई चाहिँ हामीले भन्नुपर्छ। यो कुरो एकदमै टेक्निकल कुरो है। यसरी हामी यसलाई उच्चारण अथवा बोल्नुपर्छ भन्ने कुरो
So this sentence, we would shorten this have to I. So I've had lunch. We
बुझ्नुभयो। यहाँनिर हामीले यो ह्याभलाई छोटाएर बोल्नुपर्ने, ह्याभ त्यसरी बोल्छ नि, इभ होइन, त्यसरी हामीले यसलाई छोटाएर बोल्नुपर्छ। तर ह्याडलाई चाहिँ हामी सर्टन अथवा त्यसलाई छोटाउनु हुँदैन भनेर यहाँनिर हामी सिक्दैछौँ।
do that because this first have is not important.
I've had lunch.
अब हेर्नुहोस् है, यो पहिलो ह्याभ चाहिँ त्यति मुख्य छैन। तपाईँले लेख्दा पनि I apostrophe होइन भिई लेख्नु सक्नुहुन्छ, तल्लोमा एच एपोस्ट्रोफे एस। त्यसले चाहिँ हामी ह्याभलाई चाहिँ सर्ट फर्ममा, छोटकारीमा हामी लेख्न पनि सक्छौँ, एब्रिभेसन फर्ममा होइन, सर्टन फर्ममा, अनि बोल्दा पनि हामी त्यसरी उच्चारण गर्न सक्छौँ।
In the second example, he's had 4 jobs in 2 years. He's had 4 jobs.
अब यहाँनिर he ह्याजको जग्गामा हिज, त्यसलाई हामीले त्यसरी बोल्न सक्छौँ।
It sounds like he is, but it's actually he has.
यसलाई सुनिँदाखेरि हिज जस्तो सुनिन्छ, तर एक्चुअली यसको सठिक अर्थ चाहिँ बुझ्नुपर्नेमा चाहिँ he has भनेर बुझ्नुपर्छ।
And in this last example, when Sandra arrived, everyone had had dinner. Listen to that very carefully. Everyone had had dinner. Had, had. The first is weak, had, and the second is strong, had.
अब यो अन्तिम वाक्यमा चाहिँ हेड ह्याड होइन, ह्याड चाहिँ स्ट्रङ भर्ब भनौँ न, त्यो मेन भर्ब भएको कारणले गर्दा त्यसलाई चाहिँ ह्याड भनेर पुरा त्यसलाई बोल्नुपर्छ, तर अगाडिको चाहिँ हामीले सर्ट फर्ममा हेड भनेर पनि बोल्न सक्छौँ भन्ने कुरा हामीले यहाँ सिकेका छौँ।
So everyone had had dinner. I encourage you to practice these types of sentences. You can write your own practice sentences and put them in the comments section for me to see.
अनि यो तपाईँहरूले सिक्नुहोस् र तपाईँले आफैले पनि यस्ता प्रकारको वाक्यहरू लेख्ने बानी गर्नुहोस् अनि आफ्नो गुरुजनहरूलाई तपाईँले देखाउन सक्नुहुन्छ। Okay, now we are almost all this lesson has been finish. प्राय प्राय यो आजको पाठ सकेको छ र हामीले whatever we have learn from this lesson today, this is very important. हेर्नुहोस् है, आज हामीले यो पाठबाट जे कुराहरू सिकेका छौँ मुख्य कुरोहरू छ have had, has had अनि ह्याड ह्याड। यो कुरा एकदमै तपाईँले लेखिराख्नुहोस्। ह्याभ भनेको र ह्याड भनेको त्यो एकदमै मेन भर्ब ह्याडले पास्ट टेन्स बुझायो, क्रियाको काललाई बुझायो, अनि ह्याभले चाहिँ के बुझायो भनेदेखि प्रेजेन्ट टेन्सको छु, ह्याड छ भने थिए, यो कुराहरूलाई बुझ्नुपर्छ। अनि सिङ्गुलर र एक वचन, प्लुरल बहुवचनमा चलाउनु पर्ने ह्याभ ह्यासलाई पनि तपाईँले ध्यान दिनुपर्छ। अनि आई जहिले पनि प्लुरल फर्ममा बस्छ अनि त्यसको क्रिया पनि बहुवचनमा नै हुन्छ है, याद गर्नुहोस्। आई र you confuse हुनु हुँदैन। You may be single person, you may be more than one, त्यहाँनिर एकजनाभन्दा बढी हुन्छ, हामी त्यहाँ पनि यु नै प्रयोग गर्छौँ। अनि आई म सिङ्गुलर बताउँछ तर ग्रामेटिकली त्यो प्लुरल फर्ममा बसेको हुँदाखेरि त्यसको क्रिया पनि बहुवचनमा हुन्छ। He, she, that, it always stand in singular form. त्यति बेला चाहिँ ह्यासलाई प्रयोग गर्नुपर्छ। यो कुरोलाई हामीले ध्यान दिनुपर्छ र आज हामीले जे कुराहरू सिकेका छौँ you have to practice in your daily life, practice to write, practice to pronounce है, उच्चारण गर्न लेख्नहरू सिक्नुहोस् र तपाईँले भाषामा धेरै ज्ञानहरू पाउनुहुन्छ। Now time, I would like to hand over this time to our respected teacher, Doctor Dahal. You can take this remaining hour. हुन्छ, जय मसीह सबैजनालाई।